हात लाउने हो, हात लाउने हो, हात लाएको हो, हात लाएको हो। ल हान्नुहोस्, हात लाउने हो, हान्नुहोस्, हात लाउने हो, हात लाउनुहोस् है। हात लाउने हो, हात लाउने हो, हात लाउने हो, हात लाएको हो, हात लाएको हो, हात लाएको हो। ल हान्नुहोस्, हात लाउने हो, हान्नुहोस्, हात लाउने हो, हात लाउने हो।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। किसानको जुझारु एकता जिन्दाबाद, किसानको जुझारु एकता जिन्दाबाद। प्रहरी दमन बन्द गर, किसानको बक्यौता भुक्तानी गर, किसानको बक्यौता भुक्तानी गर, किसानको बक्यौता रकम भुक्तानी गर, किसानको बक्यौता रकम भुक्तानी गर। भ्रष्ट डिडिसी पाल्न सकिँदैन, भ्रष्ट डिडिसी पाल्न सकिँदैन।
बाटामा पनि बस्ने हो, बाटामा पनि बस्नु। हामी चाहिँ यो दुग्ध उत्पादक किसानले लामो समयसम्म बक्यौता रकम सरकारले निजी डेरीले र दुग्ध विकास संस्थानले भुक्तानी नगरेको कारण चाहिँ हामी आन्दोलन शान्तिपूर्ण धरना आज 1 घन्टा हामी धरना गर्न भनेर आयो। हाम्रो आन्दोलन सुरु नहुँदै पुलिसले हामीमाथि धरपकड गर्यो, दमन गर्यो र हामी शान्तिपूर्ण आन्दोलन गरेर हामीले डिडिसीमा ज्ञापन पत्र बुझाउने मात्रै हो योजना हो।
म बालकृष्ण आचार्य, अखिल नेपाल किसान महासङ्घ वायव्य प्रदेश कमिटीको सदस्य।
यो आन्दोलनले, यो पुलिसले, यो प्रशासनले चाहिँ हामीलाई झन् उत्तेजित बनाउने, आन्दोलनलाई दमन गर्ने र किसानका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेको छ।
यहाँ डिडिसीमा आन्दोलनमा आउनु भएको छ, के छन् तपाईँहरूका समस्या? विशेष गरी भुक्तानीमा समस्या हो।
यो कदापि सफल हुन दिँदैनौँ हामी।
अहिले आर्थिक मन्दीका कारण गाउँ गाउँमा किसानहरू आज पनि त्यो आर्थिक क्राइसिसको पीडामा परिरहेका किसानहरूको एकमात्र आम्दानीको स्रोत, अहिलेका लागि ग्रामीण क्षेत्रका लागि एकमात्र आम्दानीको स्रोत दुध उत्पादनको, त्यो उत्पादनको समयमा भुक्तानी नदिँदाखेरि महिनौदेखिबाट 6 महिनादेखि 3 महिनादेखि 5 महिनादेखि किसानहरूको भुक्तानी भइरहेको छैन।
डिडिसीबाट 1 अरबभन्दा माथि छ, बाँकी चाहिँ अरू निजी डेरीहरूबाट पनि त्यतिकै धेरै छ, 3 अरबभन्दा माथि अहिले किसानहरूको भुक्तानी गर्न बाँकी छ। व्यवसायिक खेती गरिराखेका छन्, दाना किन्नुपर्छ, त्यसको औषधि किन्नुपर्छ। किसानले लगानी गरेको गरेछ, उधारोमा दुध किन्ने र दिनुपर्छ भन्ने पनि मान्यता नराख्ने यस्तो प्रवृत्ति त सदाका लागि अन्त्य गर्नुपर्छ।
जसले गर्दाखेरि थोरै थोरै साना पशुपालन व्यवसाय गर्ने किसानहरू आफ्नो न्यूनतम त्यो पशुपालनका दाना,
हामीलाई चाहिँ आम जनताको समर्थन छ र मिडियाको पनि समर्थन छ, त्यसका लागि तपाईँहरूलाई धन्यवाद।
औषधि उपचार अनि पशुहरूको चाहिँ सामान्य आहारका व्यवस्था समेत गर्न नसकेर थप अरू चाहिँ यति बेला चाहिँ ती किसानहरू सामान्य किसान व्यवसायहरू पनि विस्थापित हुने अवस्था छ।
यसलाई चाहिँ सरकारलाई अलिक दबाब दिएर यो जिम्मेवार बन्न पर्यो। यस्तो सरकारबाट पैसा ल्याएर पाल्ने यो डिडिसी किन राख्ने हामीले? सरकारले लोन दिएको छ, अनुदान दिएको छ, यसलाई पाल्ने, किसानको दुध पनि नतिर्ने, यसले कार्य सम्पादन गर्न सक्दैन भने यहाँका यिनी जति जीएम नियुक्ति भए, जति यिनी कर्मचारी छन्, यिनले जिम्मेवारी लिनुपर्छ र यिनको धरौटी यिनलाई चाहिँ जेल हाल्नुपर्छ, डिडिसी डुबाउनेलाई जेल हाल्नुपर्छ।
यो अवस्था अति भयो भनेपछि दुग्ध विकास संस्थानले तत्काल भुक्तानी गर्नुपर्छ, तत्काल किसानको रकम भुक्तानी गरिदेऊ भनेर हामी धरनामा आइरहेको धन्यवाद।
यहाँको परिचय भनिदिनु एकचोटि, परिचय भनिदिनु एकचोटि,
यसलाई अलिक यसलाई सिधा गर्नु, यसलाई सिधा। तपाईँ बरु यताबाट आउनु न।
परिचय भनिदिनु एकचोटि।
म सरिता भूषाल हो, किसान महासङ्घको महासचिव।
काभ्रे जिल्ला कमिटी।
तपाईँ ल्याइदिनुहोस् त्यसो भए, त्यो पुलिस दाइलाई भन्नु त, त्यो पनि ल्याइदिनु।
किसानको समस्या गरौँ, हाम्रो कुराहरू सुनौँ भनेर भनेको थियौँ। हामीमाथि चाहिँ प्रहरी प्रशासनलाई परिचालन गरेर हामीलाई
हात लाउने, हात लाउने, हात लाउने हो, हात लगाएको हो, हात लगाएको हो, हात लगाएको हो। ल हान्नुहोस्, हात लाउने हो, हान्नुहोस्, हात लाउने हो, बल पुगेन भनेर हात लाउने हो। हात नलाउनुहोस् है।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। किसानको जुझारु एकता जिन्दाबाद, किसानको जुझारु एकता जिन्दाबाद। प्रहरी दमन बन्द गर, किसानको बक्यौता भुक्तानी गर, किसानको बक्यौता भुक्तानी गर, किसानको बक्यौता रकम भुक्तानी गर, किसानको बक्यौता रकम भुक्तानी गर। भ्रष्ट डिडिसी पाल्न सकिँदैन, भ्रष्ट डिडिसी पाल्न सकिँदैन।
झन्डा पनि राख्नु अगाडि। बाटामा पनि बस्ने हो। बाटामा पनि हामी चाहिँ यो दुध उत्पादक किसानले लामो समयसम्म बक्यौता रकम सरकारले निजी डेरीले र दुग्ध विकास संस्थानले भुक्तानी नगरेको कारण चाहिँ हामी आन्दोलन शान्तिपूर्ण धरना आज 1 घन्टा हामी धरना गर्न भनेर आयौँ। हाम्रो आन्दोलन सुरु नहुँदै पुलिसले हामीमाथि धरपकड गर्यो, दमन गर्यो र हामी शान्तिपूर्ण आन्दोलन गरेर हामीले डिडिसीमा ज्ञापन पत्र बुझाउने मात्रै हो योजना हो।
म बालकृष्ण आचार्य, अखिल नेपाल किसान महासङ्घ बागमती प्रदेश कमिटीको सदस्य।
यो आन्दोलनले, यो पुलिसले, यो प्रशासनले चाहिँ हामीलाई झन उत्तेजित बनाउने, आन्दोलनलाई दमन गर्ने र किसानका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेको छ।
यहाँ डिडिसीमा आन्दोलनमा आउनु भएको छ, के छ तपाईँहरूका समस्या, किन आउनु भएको के हो? विशेष गरी भुक्तानीमा समस्या हो।
यो कदापि सफल हुन दिँदैनौँ हामी।
अहिले आर्थिक मन्दीका कारण गाउँ गाउँमा किसानहरू आज पनि त्यो आर्थिक क्राइसिसको पीडामा परिरहेका किसानहरूको एकमात्र आम्दानीको स्रोत, अहिलेका लागि ग्रामीण क्षेत्रका लागि एकमात्र आम्दानीको स्रोत दुध उत्पादनको, त्यो उत्पादनको समयमा भुक्तानी नदिँदाखेरि महिनौदेखिबाट 6 महिनादेखि 3 महिनादेखि 5 महिनादेखि किसानहरूको भुक्तानी भइरहेको छैन।
डिडिसीबाट 1 अरबभन्दा माथि छ, बाँकी चाहिँ अरू निजी डेरीहरूबाट पनि त्यतिकै धेरै छ, 3 अरबभन्दा माथि अहिले किसानहरूको भुक्तानी गर्न बाँकी छ। व्यवसायिक खेती गरिराखेका छन्, दाना किन्नुपर्छ, त्यसको औषधि किन्नुपर्छ। किसानले लगानी गरेको गरेछ, उधारोमा दुध किन्ने र दिनुपर्छ भन्ने पनि मान्यता नराख्ने यस्तो प्रवृत्ति त सदाका लागि अन्त्य गर्नुपर्छ।
जसले गर्दाखेरि थोरै थोरै साना पशुपालन व्यवसाय गर्ने किसानहरू आफ्नो न्यूनतम त्यो पशुपालनका दाना,
हामीलाई चाहिँ आम जनताको समर्थन छ र मिडियाको पनि समर्थन छ, त्यसका लागि तपाईँहरूलाई धन्यवाद।
औषधि उपचार अनि पशुहरूको चाहिँ सामान्य आहारका व्यवस्था समेत गर्न नसकेर थप अरू चाहिँ यति बेला चाहिँ ती किसानहरू सामान्य कृषि व्यवसायहरू पनि स्थापित हुने अवस्था छ।
यसलाई चाहिँ सरकारलाई अलिक दबाब दिएर यो जिम्मेवार बन्न पर्यो। यस्तो सरकारबाट पैसा ल्याएर पाल्ने यो डिडिसी किन राख्ने? हामीले सरकारले लोन दिएको छ, अनुदान दिएको छ, यसलाई पाल्ने, किसानको दुध पनि नतिर्ने, यसले कार्य सम्पादन गर्न सक्दैन भने यहाँका यिनी जति जीएम नियुक्ति भए, जति यिनी कर्मचारी छन्, यिनले जिम्मेवारी लिनुपर्छ र यिनको धरौटी यिनलाई चाहिँ जेल हाल्नुपर्छ, डिडिसी डुबाउनेलाई जेल हाल्नुपर्छ।
यो अवस्था अति भयो भनेपछि दुग्ध विकास संस्थानले तत्काल भुक्तानी गर्नुपर्छ, तत्काल किसानको रकम भुक्तानी गरिदेऊ भनेर हामी धरनामा आइरहेको
ल यता
यसलाई अलिक यसलाई सिधा गर्नु, यसलाई सिधा।
ल हामी छोडिदिने, हामी छोड्छौँ,
तपाईँ बरु यताबाट आउनु न।
नमस्ते, म धीरज काफ्ले,
म सरिता भूषाल हो, किसान महासङ्घको महासचिव।
काभ्रे जिल्ला कमिटी।
तपाईँ ल्याइदिनुहोस् त्यसो भए, त्यो पुलिस दाइले भन्नुहुन्छ त्यो पनि ल्याइदिनु।
किसानको समस्या त गरौँ, हाम्रो कुराहरू सुनौँ भनेर भनेको छु। हामीमाथि चाहिँ प्रहरी प्रशासनलाई परिचालन गरेर हामीलाई।
आज यो रोडमा आउन बाध्य भएको आजको हाम्रो यो शान्तिपूर्ण संस्थानले चाहिँ हामीलाई थोरै किसान देखेर उहाँहरूले हामीलाई एकदमै भरनी परिचालन गरे। बस्ने भनेको हामीले शान्तिपूर्ण धरना